तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal भन्दै तपाईहरुको टेलिभिजन सेटमा हामी आइसकेका छौँ तपाईहरुको बिहानीलाई सुखद सुरुवात दिनका लागि। र यो कार्यक्रम हामी हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि कान्तिपुर टेलिभिजनमा लिएर आउँछौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य
नमस्कार, म मातृका सुवेदी। हामी दुवैजना सधैँ चाहिँ उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा फेरि पनि आइसकेका छौँ नयाँ साताको नयाँ सुरुवात गर्नको लागि। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँ हामीलाई हरेक दिन आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 9 बजीसम्म हेर्दै आउनुभएको छ र kantipurtv.com login गरेर विश्वभरबाट हेर्दै सुन्दै आउनुभएको छ। आज पनि हामीसँग देश विदेशका थुप्रै जानकारीमूलक रोचक प्रसङ्गहरू र केही विशेष संवादहरू पनि रहनेछन्।
र kantipurtv.com तपाईँले संसारभर हामीलाई हेर्न सक्नुहुन्छ। तिथिमितिको बारेमा कुराकानी गरौँ। आज असार 29 गते हो। असार 29 गते भनेपछि आज विशेष दिन होइन मातृका?
एकदमै विशेष दिन आज कान्तिपुर टेलिभिजनको वार्षिक उत्सव।
हो, वार्षिक उत्सव पनि भयो,
कान्तिपुर टेलिभिजन सुरुवात भएको 22 वर्ष पुरा भएर 23 वर्ष सुरु भएको छ आजदेखि।
पुरा भयो।
धेरै धेरै शुभकामना पवन दाई, धेरै धेरै बधाई हामी सबैलाई।
ह्याप्पी बर्थडे कान्तिपुर टेलिभिजन भन्नु पर्ला खासमा होइन।
एकदमै ह्याप्पी बर्थडे कान्तिपुर टेलिभिजन। र कान्तिपुर टेलिभिजन भन्ने बित्तिकै नेपाली मिडिया क्षेत्रमा, नेपाली सञ्चारको क्षेत्रमा चाहिँ असाध्यै बलियो एउटा जग, आधार स्तम्भ, एउटा बलियो नामको रूपमा हेर्न सकिन्छ। र 22 वर्षको अनवरत यात्रा, अविराम यात्रापछि आज 23औँ वर्षमा कान्तिपुर हिँडिरहेको छ। अथक यात्रामा झन्झन चाहिँ भनौँ न परिष्कृत, झन्झन परिमार्जित र झन्झन सञ्चारकर्ममा थप सुवासिलो, थप चाहिँ रङ्गीन सञ्चारकर्ममा चाहिँ अभ्यस्त हुँदै 23औँ वर्षमा हिँड्दैछ आजदेखि।
र फेरि स्थापना पनि कति बेला भयो भन्दाखेरि 2060 सालको बेलामा भयो, जतिखेर चाहिँ सशस्त्र विद्रोह भनौँ नेपालमा चलिरहेको थियो, त्यो एकदम उत्कर्षमा रहेको थियो।
हो, एकदमै
र त्यसपछि फेरि आन्दोलन भयो र कान्तिपुर टेलिभिजनले हरेक आफ्ना हुन्छ नि चाहिँ कार्यक्रमहरू अथवा समाचार मार्फत चाहिँ देशका प्रमुख राजनीतिक घटनाक्रम, त्यसै गरी प्रमुख जुन उथलपुथलहरू हुन्छ त्यसलाई प्रमुखताका साथ प्रसारण गर्दै आएको पनि छ। चाहे त्यो संविधान सभाको निर्वाचन होस्, संविधान जारी भइसकेपछि यता आउने कुराकानी गर्ने भने नाकाबन्दी, भारतीय नाकाबन्दीको कुराकानी गरौँ, भूकम्पको बेलामा त स्टुडियो छोडेर सडकबाट गरेर समेत जनताको सुसूचित हुने अधिकार चाहिँ कुण्ठित हुनु हुँदैन भनेर कान्तिपुर टेलिभिजनले त्यसरी कटिबद्ध भएर चाहिँ सूचना तपाईँको अधिकार हो भनेर हामी स्थापित गर्ने प्रयास पनि गरेका थियौँ।
हो, भूकम्पको बेलामा है, हो
महामारीको बेलामा जहिले पनि हुन्छ नि, त्यतिखेर पनि कोभिड महामारीको बारेमा कुराकानी गरौँ अथवा अनेक खालका विपद जुनहरू हाम्रो हरेक वर्ष विपद जुन हामी सामना गर्छौँ, त्यस्तामा पनि सबैभन्दा पहिलो तपाईँलाई सन्तुलित, निष्पक्ष र तथ्य र परक समाचार र सूचना प्रसारण गर्ने दायित्वबाट कान्तिपुर टेलिभिजन कहिले पनि पछि हटेको छैन।
हो हो, एकदमै जस्तोसुकै चुनौती, जस्तोसुकै अवरोह, जस्तोसुकै चाहिँ अप्ठ्याराहरूमा पनि सूचनालाई चाहिँ एकदमै सन्तुलित, एकदमै आम दर्शक श्रोताले सुन्न पाउने, पवन दाईले भन्नुभयो जस्तै हामीलाई सूचनाको हक भनेर जसरी चाहिँ हकको रूपमा स्थापित गरिएको छ, त्यो हकबाट एक इन्च पनि विचलित नभइकन तथ्यमा आधारित र एकदमै निष्पक्ष तरिकाले चाहिँ सूचना सम्प्रेषण गरेर नै कान्तिपुर टेलिभिजन आज कान्तिपुर टेलिभिजन बनेको छ। र हामी सबै यहाँ यो फ्यामिलीको मेम्बर हुन पाएकोमा गर्व महसुस गर्छौँ र तपाईँ दर्शक श्रोताहरूको पनि एकदमै ठुलो साथ, एकदमै ठुलो सद्भाव, एकदमै ठुलो स्वीकार्यता छ। र अझै पनि हामीलाई यो प्रेरणा मिलेको छ कि अब 23औँ वर्षदेखि आगामी वर्षहरूमा अझै परिष्कृत, अझै समयपरक होइन, अझै यो विकसित भएको प्रविधिलाई अँगाल्दै अझै बढी चाहिँ निखारिएर हामी अघि बढ्न सकौँ। तपाईँहरूको शुभेच्छा, तपाईँहरूको यो सद्भाव र साथ कायम रहोस् भन्न चाहन्छौँ।
र फेरि टेलिभिजनको दर्शकहरू भनेको चाहिँ सबैभन्दा ठुलो कुरा के हो भने उहाँहरू नै सबैभन्दा पहिलो हो नि त।
एकदमै
हामीले जो त्यहाँ कान्तिपुर टेलिभिजन जहिले पनि आफ्ना दर्शकलाई चाहिँ केन्द्रमा राखेर मात्रै चाहिँ आफ्नो समाचार कार्यक्रमहरू प्रसारण गर्ने गरेको छ।
हो
र त्यो चाहे आपद विपद पर्दाखेरिको घटना होस् अथवा भनौँ खुसी साट्ने क्रममा नै किन नहोस्, जहिले पनि जनतासँग नै उभिन चाहन्छ कान्तिपुर, उभिएको छ र उभिरहनेछ भन्ने त्यो प्रमाण पनि सायद आज प्रकाशकीय मार्फत पनि आउला। सायद प्रधान सम्पादकले साँझ कान्तिपुर टेलिभिजन कान्तिपुर राति 8 बजेको समाचार मार्फत त्यो पनि भन्नु होला।
हो हो
तर त्यो कुरा चाहिँ अब हामी आजै बिहानैबाट गुड मर्निङ नेपालबाट नै तपाईँहरूलाई त्यो स्पष्ट पार्न चाहन्छौँ कि जनता नागरिक सँगसँगै रहनु भनेको नै मिडियाको सबैभन्दा ठुलो धर्म हो र त्यो धर्मबाट किञ्चित विचलित हुने छैन कान्तिपुर टेलिभिजन।
सायद एकदमै आफ्नो सञ्चार दायित्वमा हामी सबै अडिग रहनेछौँ, हाम्रो सञ्चार माध्यम अडिग रहनेछ भन्ने कुरामा विश्वस्त तुल्याउँछौँ र यस्तै साथको अपेक्षा राख्छौँ। तपाईँ हामी सबैलाई कान्तिपुर टेलिभिजन 22औँ वर्ष पुरा गरेर 23औँ वर्षमा प्रवेश गरेको यो सुखद अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्छौँ। अब आजको कुरापछि एकचोटि हिजोमा फर्किन मन लाग्यो दाइ। हिजो अर्को हाम्रो लागि महत्त्वपूर्ण दिन थियो, विशेष त रेडियो कान्तिपुर। अब तपाईँ रेडियो कान्तिपुरको स्टेसन म्यानेजर होइन, हिजो नेसनल म्युजिक अवार्ड 2081 भव्यताका साथ सम्पन्न भयो। म त पहिलोचोटि सहभागी हुने मौका पाएँ होइन। यसपालि सहभागी भएपछि मलाई लाग्यो कि यस अघिको वर्ष म किन सहभागी भइनँ भन्ने पछुतो लाग्यो कि भन्नाले तपाईँको अनुभव कस्तो रह्यो?
होइन, यो लामो समयदेखि हामीले अब यो 8औं संस्करणको अवार्ड हो, तर त्योभन्दा अगाडि पनि हामी स्रष्टा सम्मान अथवा भन्ने कार्यक्रम त गरिरहेका थियौँ।
अह अह हो
तर यो पटक चाहिँ अब अलिक धेरै दर्शकहरूको सहभागिता र अब पहिला चाहिँ हामी एउटा 5 तारे होटलमा मात्रै कार्यक्रम गर्थ्यौँ, अनि त्यहाँ चाहिँ सीमित दर्शकहरू राखेर अथवा हामीले बोलाएका आमन्त्रित व्यक्तिहरूलाई मात्रै राखेर कार्यक्रम गर्थ्यौँ। यो पटक चाहिँ रमाइलो के भयो भन्दाखेरि धेरै अरू दर्शकहरू जसले टिकट खरिद गरेर पनि आउनुभयो, त्यो उहाँहरूको सहभागिता र उहाँहरूको त्यो जोस जाँगर अनि उत्साह देख्दाखेरि चाहिँ यस्तो खालको कार्यक्रम चाहिँ पहिल्यै गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो भान चाहिँ भयो।
हो
त्यो चाहिँ
एकदमै भव्यताका साथ अघि बढ्यो। हामी तस्बिरमा देख्न सक्छौँ समुजित बास्कोटालाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरियो होइन। र अरू थुप्रै विधामा थुप्रै कलाकारहरूले, सङ्गीत क्षेत्रमा लागेका कलाकारहरूले, ब्यान्डले चाहिँ उत्कृष्ट चाहिँ घोषित हुँदै अवार्ड थापे र त्यहाँ सहभागीहरूको उत्साह यति धेरै थियो कि एक सेकेन्ड पनि सहभागीहरूमा त्यो निराशा, त्यो अल्छीपना, त्यो पट्यार लाग्दो देखिएन क्या अनुहार। म चाहिँ सहभागी अनुहार पनि निहालिरहेको थिएँ एउटा आयोजक पक्षको हिसाबले होइन। यस्तो आफूले पनि इन्जोय गरियो र सबै सहभागीले त्यहाँ एकदमै इन्जोय गरिरहेको देखियो। यसको अर्थ नेसनल म्युजिक अवार्ड साँच्चै नेसनल म्युजिक अवार्ड र अवार्डहरूमा एउटा असाध्यै राम्रो मानक स्थापित गरेको अवार्डको रूपमा चाहिँ पाएँ दाइ मैले।
र हामीले जस्तो अब 56 सालदेखि नै यस्तो कार्यक्रम गर्दै आएका छौँ र अब कार्यक्रम चाहिँ परिष्कृत हुँदै अब विभिन्न चाहिँ फर्मेटमा पनि सञ्चालन गऱ्यौँ।
हो अह
पहिले चाहिँ हामी वर्षभरि गीत बजेका स्रष्टाहरूलाई थैलीमा चाहिँ हुन्छ नि त्यो ढ्याक राखेर क्या, त्यो पैसा जति हुन्छ उहाँहरूको रोयल्टी त्यो नै त्यो थैलीमै बुझाउँथ्यौँ।
अह अँ
पछि हामीले म्युजिक अनर्स भनेर गर्न थाल्यौँ र अहिले चाहिँ यो 8 वर्ष यता चाहिँ हामीले चाहिँ नेसनल म्युजिक अवार्ड भनेर आयोजना गरेका छौँ। र यसमा चाहिँ के हो भने जस्तो कला, साहित्य तथा सङ्गीत विधाका विभिन्न व्यक्तित्वहरूलाई अथवा चाहिँ उहाँहरूको त्यो बहुआयामिकतालाई पनि प्रस्तुत गर्ने थलोको रूपमा पनि हामीले लिएका छौँ।
हो
र यो हामीले के भन्छौँ भने यो अग्रजहरूलाई सम्मान र अनुजहरूलाई प्रोत्साहन भनेर हामीले कार्यक्रम गर्छौँ।
अह
त्यस कारणले गर्दाखेरि दीर्घ साधना सम्मानदेखि लिएर हामी नवगायक नवगायिकालाई पनि एउटै मञ्चमा राखेर हामी अवार्ड प्रदान गर्ने खास कारण त्यही हो कि।
हो एकदमै हो। सङ्गीतको हरेक आयामको एउटा साझा प्लेटफर्मको रूपमा नेसनल म्युजिक अवार्ड देखेँ मैले पनि हिजो। र अलिकति नेपाली म्युजिक थोरै परिवर्तित भएछ भन्ने पनि महसुस भयो होइन। अब अहिले पछिल्लो समय चर्चामा रहेका भनौँ न एकदमै ख्यातिप्राप्त गायकहरू गायिकाहरूको त्यहाँ उपस्थिति होइन, उहाँहरूको उपस्थितिमा दर्शकहरूको त्यो साथ र विभिन्न विधामा जुन नयाँ आएका केही वर्ष यता चलेका गायक गायिकाहरूले अवार्ड जितेको देख्दाखेरि चाहिँ हामी परिष्कृत पनि भएछौँ भनौँ न, हामीले सङ्गीतलाई अर्को एउटा भनौँ न यात्रामा अघि बढाएछौँ जस्तो पनि भान भयो। सँगसँगै फेरि पुराना पुस्ताका गायकहरूले पनि त्यो अवार्ड जित्दा सम्मान पाउँदाखेरि चाहिँ त्यो दुवै भनौँ न आयाम चाहिँ एकदमै सन्तुलित तरिकाले चाहिँ अघि बढेको पनि पाइयो। नेसनल म्युजिक अवार्डको अर्को सुन्दरता त्यो पनि लाग्यो मलाई होइन। र दर्शकहरूको त्यहाँ उपस्थितहरूको पनि त्यही अनुभव त्यही थियो क्या, यहाँ त सबै खाले हेर्न पाइयो, सबै स्वाद चाख्न पाइयो होइन भन्ने पनि देखियो। जे होस् भव्यताका साथ नेसनल म्युजिक अवार्ड 2081 सम्पन्न भएको छ हिजो। रेडियो कान्तिपुरलाई धेरै धेरै बधाई, पवन दाईलाई धेरै धेरै बधाई भन्दै आजको दिनतिर फेरि फर्क्यौँ। आज आदिकवि भानुभक्त आचार्य, जो नेपाली साहित्य नेपाली काव्य क्षेत्रको असाध्यै ठुलो नाम, त्यही भएर नै आदिकविको उपमा दिएको हो उहाँलाई, उहाँले गरेको योगदानकै लागि। र आदिकवि भानुभक्त आचार्य जन्मिएको दिन हो आज, उहाँको 212औँ जन्म जयन्ती हो आज, भव्यताका साथ मनाइँदैछ।
र 1871 असार 29 गते तनहुँको चुँदी रङ्गामा उहाँको जन्म भएको हो आदिकविको।
हो हो
र आदिकविलाई सम्झिरहँदाखेरि भानुभक्त आचार्य सम्झिरहँदाखेरि यदि मोतीराम भट्टलाई हामीले चाहिँ बिर्स्यौँ भने त्यो चाहिँ फेरि त्यो एकाङ्की हुन जान्छ जस्तो लाग्छ, किनभने मोतीराम भट्टले नै हामीलाई आदिकविको बारेमा चाहिँ चिनाइदिनु भएको हो नि त होइन।
हो एकदमै हो
र फेरि तत्कालीन समयमा हुन्छ नि अब साहित्य मार्फत अब हुन्छ नि त्यतिखेरको चाहिँ भाषा संस्कृतको रामायण मात्रै भइरहेको बेलामा नेपालीमा अनुवाद गर्नेदेखि लिएर अनेक सबै कुराहरू जस्तो अब कवितात्मक लयात्मक हिसाबले चाहिँ त्यो चाहिँ नैतिक शिक्षा, सामाजिक शिक्षा, त्यसै गरी हुन्छ नि त्यो हाम्रो चाहिँ मूल्य मान्यताहरूलाई, सामाजिक मूल्य मान्यताहरूलाई पनि यसो गर्नुपर्छ भनेर जनजीवनमा पुर्याउने काम चाहिँ फेरि आदिकविले गर्नुभयो फेरि होइन।
अह अह एकदमै जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ, नराम्रो काम गरेर चर्चा पाउनु भनेको चाहिँ त्यो गलत हो भन्ने खालको त्यो भाष्य अथवा त्यो एउटा अर्ती स्थापित गर्ने एउटा बलियो नाम पनि, बलियो एउटा योगदान पनि जान्छ भानुभक्त आचार्यप्रति समर्पित हुन्छ। र उहाँले अब रामायण सबैभन्दा ठुलो कृति, हामीले सधैँभरि सम्झिने, नेपालमा मात्रै नभएर नेपाली भाषी नेपाली पठन हुने हरेक देश हरेक समुदायमा पनि रामायण एउटा ठुलो कृतिको रूपमा, ठुलो एउटा चाहिँ साहित्यिक कृतिको रूपमा हेर्न सकिन्छ भानुभक्त आचार्यले लेख्नुभएको, नेपालीमा उल्था गर्नुभएको। सँगसँगै वधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो होइन। सँगसँगै प्रश्नोत्तर जो हामीले स्कुलमा पढ्यौँ पनि होइन, भक्तमाला, रामगीता लगायतका फुटकर रचना लगायतका कृतिहरू चाहिँ उहाँको चाहिँ प्रकाशित छन्, बाहिर आएका छन् उहाँको कृति, र हामीले अहिले पनि खोज्यौँ भने पढ्न पाउँछौँ। र भानुभक्त आचार्यलाई चाहिँ एउटा आफ्नो व्यक्तिगत योगदान मात्रै नभए उहाँले चलाएको कलमले चाहिँ समाजमै एउटा नैतिकताको जग बसाल्यो भन्ने हिसाबले पनि उहाँलाई आदिकवि, उहाँलाई एउटा नैतिक मार्गदर्शन देखाउने कवि, समाजमा उज्यालो छर्न खोज्ने कविका रूपमा, साहित्यकारको रूपमा चाहिँ मान्न सकिन्छ। र उहाँलाई आज सम्झिँदै उहाँको 212औँ जन्म जयन्ती चाहिँ विभिन्न कार्यक्रम गरेर, सरकारी तौरबाट पनि कार्यक्रम हुन्छन्, विभिन्न तह तब्काबाट कार्यक्रम गरेर चाहिँ मनाइँदैछ आज।
र यो कार्यक्रम चाहिँ फेरि नेपालमा मात्रै होइन, भारतको दार्जिलिङमा, सिक्किममा, भुटान, बर्मा लगायत जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँ चाहिँ मनाइन्छ।
अह अह हो,
अब त्यो चौरास्तामा त भानुभक्तको शालिगै छ होइन दार्जिलिङमा होइन, त्यहाँ पनि गरिन्छ।
एकदमै हो नि,
र अर्को फेरि एउटा भानुभक्त आचार्य आदिकविले बेला बेलामा सामाजिक हुन्छ नि त्यो व्यथिति विरुद्ध कडा प्रहार गर्नुभएको पनि हामीले पाउँछौँ होइन।
हो,
र एकपटक उहाँ झ्यालखाना पनि पर्नुभयो होइन।
अह
र त्यतिखेर चाहिँ अब कुमारी चोकको हिसाब मिलाउन नसकेर चाहिँ झ्यालखानामा पर्दाखेरि जुन ढिलासुस्ती भयो सरकारी काम कारबाहीलाई लिएर भोलि भोलि भन्ने भोलिवाद जुन छ नि को कट्टर विरोधी भएर उहाँले कविता पनि लेख्नुभयो कि भोलि होइन, भोलि भोलि भन्दैमा सब घर बिति गयो, बक्सियोस् आज झोली भनेर चाहिँ अब म झोला बोकेर हिँड्छु भन्ने खालको चाहिँ त्यसरी पनि गर्ने होइन।
बितिगो, अह
जस्तो अब पछि कुराकानी गर्ने भने त्यो बधु शिक्षाको बारेमा चाहिँ केही केही कुराहरूमा चाहिँ अब त्यति त्यो तत्कालीन समयमा राख्दा त्यो राम्रो देखिन्थ्यो होला, तर अहिले चाहिँ खास त्यो त्यति सान्दर्भिक छैन हुन्छ नि।
अह
अब चाहिँ बुहारीहरू अथवा छोरीहरूले के के गर्नुहुन्छ के के गर्नुहुन्न भन्ने खालको पनि त्यो त्यसमा चाहिँ अलिकति अहिलेको समाज अहिलेको समयले अलिकति फरक भएर आएको छ होइन।
हो, अह अँ त्यो स्वीकार्दैन पनि अलिकति होइन।
तर त्यसभन्दा बाहेकको हिसाबले कुराकानी गर्ने हो भने चाहिँ अब आदिकवि भानुभक्त आचार्यलाई हामी त्यसरी सम्झाउँछौँ, किनभने उहाँ 1925मै उहाँको निधन पनि भयो होइन।
हो,
त्यस कारणले गर्दाखेरि त लामो समयको आयु त रहेन उहाँको, तैपनि जति आफ्नो चाहिँ समय व्यतीत गर्नुभयो उहाँले नेपाली भाषा साहित्यलाई सेवा गरेर व्यतीत गर्नुभयो र उहाँलाई चिनाउने काम चाहिँ मोतीराम भट्टले पछि गरिदिनु भयो क्या।
हो,
त्यो यदि मोतीराम भट्ट नभइदिनु भएको भए सायद आदिकविको हुन्छ नि यो खालको चाहिँ महिमा हामीले चाहिँ पढ्न पाउँदैन थियौँ कि भन्ने पनि लाग्छ डर चाहिँ।
एकदम हो हो। कसैलाई भनौँ न एउटा स्थापित नाम अथवा कसैको योगदानलाई चाहिँ एउटा स्थापित नामको रूपमा परिणत गर्नको लागि कसै दोस्रो पात्रको पनि भूमिका हुन सक्छ भन्ने कुराको उदाहरण भानुभक्त आचार्यको जीवनीसँग जोडिएका मोतीराम भट्टको योगदान या उहाँको समर्पणले पनि त्यो दर्शाउँछ। भानुभक्त आचार्यलाई हृदयदेखि नै सम्झिँदै र उहाँलाई उहाँका कृतिहरूप्रति सम्मान गर्दै, उहाँको योगदानप्रति सम्मान गर्दै हामी लागौँ अर्को प्रसङ्गतिर दाइ। अहिले अब हामीलाई प्राय खुसी छरिरहेको स्पोर्ट्सकै प्रसङ्ग, अहिले अन्डर 20 साफ महिला च्याम्पियनसिपमा नेपालको प्रतिस्पर्धा भइरहेको छ, नेपालले खेलिरहेको छ र साफ महिला च्याम्पियनसिपमा पहिलो खेलमा जित निकालेको त्यो उत्साहका साथ आज नेपालले दोस्रो खेल खेल्दैछ। दोस्रो खेलमा घरेलु टोली बङ्गलादेशसँग आज साँझ 6:45 बजे खेल खेल्दैछ नेपालले।
र नेपाल र बङ्गलादेश बिचको खेल किन पनि रोचक हुन्छ भने नेपालले भुटानमाथि 6-1 को जित दर्ता गरेको थियो भने बङ्गलादेशले श्रीलङ्कालाई 9-1 होइन त्यो भारी अन्तरले पराजित गरेको थियो।
हो
त्यस कारणले गर्दाखेरि यी दुवै टिम दावेदार टिम हुन् र सशक्त टिम भएका कारणले गर्दाखेरि यी दुई बिचको प्रतिस्पर्धा चाहिँ अझ रोचक हुन्छ।
हो,
र पूर्णिमा राईले अघिल्लो खेलमा ह्याट्रिक गर्नुभएको थियो होइन, अब यो आजको खेलमा के हुन्छ भनेर चाहिँ त्यो चाहिँ बहुप्रतीक्षित हुनेवाला छ कि फेरि।
4 गोल गरेकी थिइन् होइन, एकदमै। र सेनु परियारले पनि 2 गोल गरेसँगै 6 गोल नेपालले गरेको थियो र 1 गोल खाएको थियो नेपालले। र अङ्क तालिकामा बङ्गलादेश शीर्ष स्थानमा छ, अब बढी स्कोर गरेको कारणले पनि, र नेपाल दोस्रो स्थानमा छ। दुवै टोलीको समान 3 अङ्क छ र प्रतियोगितामा नेपाल, बङ्गलादेश, भुटान र श्रीलङ्का जम्मा 4वटा मात्रै टोली छन् र डबल राउन्ड रोबिनको आधारमा यो प्रतियोगिता हुन्छ। यसको अर्थ सबै टोलीले सबैसँग 2-2 खेल खेल्छन् र शीर्ष स्थानमा रहने टोलीले प्रतियोगिताको उपाधि जित्छ। र नेपालले अब आज बङ्गलादेशसँग खेल्छ भनेदेखि असार 32 गते र साउन 1 गते श्रीलङ्कासँग, साउन 3 गते भुटानसँग, साउन 5 गते बङ्गलादेशसँग खेल्नेछ र त्यस पछाडि यो अन्डर 20 साफ महिला च्याम्पियनसिपको उपाधि कसले जित्यो भन्ने कुरा पनि टुङ्गो लाग्ला। नेपाली महिला टोलीलाई धेरै धेरै शुभकामना, किनकि अन्डर 20 भनेको लगभग सिनियर टोलीमा खेलिसकेका, खेल्दै गरेका र अब खेल्ने क्रममा रहेका खेलाडीहरूको पनि वर्चस्व रहन्छ। त्यो भएर यो नेपालले नै ठुलो आशा राखेको हुन्छ खेलाडीबाट।
त्यहाँबाट चाहिँ नेसनल टिममा चाहिँ कति खेलाडी आउनुहुन्छ अनि त्यो नेसनल टिमको बेन्च स्ट्रङ भयो भने अनि त्यसपछि हाम्रो नेसनल टिमले चाहिँ अब अहिलेसम्म जुन हामीले चाहिँ उपाधि चुम्नलाई हामीले अलि कठिन कठिन जस्तो देखिएको छ नि, त्यो तगारो पनि हटाउनका लागि चाहिँ यस्ता युवा टोलीहरू आयो र सामर्थ्यवान खेलाडीहरूले चाहिँ राष्ट्रिय टोलीमा चाहिँ नक गरे भने चाहिँ त्यो चाहिँ सबभन्दा राम्रो हो कि हामी।
हो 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 एकदमै। र नेपाली चेलीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अस्तिको भन्दा पनि उत्कृष्ट खेलेर त्यो गोल अन्तरलाई अझै फराकिलो बनाउने गरी मैदानमा प्रस्तुत हुनुहोस् भन्ने कामना गर्दै अब लागौँ अलिकति खुसीको कुरा होइन। अब एन्फा यसै पनि अलिकति चर्चामा पनि छ, आलोचनामा पनि छ, अलिकति धेरै हिसाबले एन्फामा कमजोरीहरू पनि छन् भन्ने खालको विश्लेषण, त्यो खालको चर्चा आम खेलकुद र फुटबल वृत्तमा हुने गरेको छ। र अहिले पछिल्लो हप्ता त सबैभन्दा बढी चर्चा एन्फाकै छ होइन। विशेष त महिला टोलीका प्रशिक्षकले केही भनौँ न गाली त नभनौँ, अलिकति आलोचनात्मक केही कुराहरू गर्नुभयो, त्यस पछाडि एन्फा अलिकति चर्चामा छ। र अहिले फेरि अर्को एउटा सुखद प्रसङ्गले चर्चामा छ कि फिफाले एन्फाभित्र रहेको अपारदर्शिता, भ्रष्टाचार अथवा एन्फाले गर्नुपर्ने जस्तै काम गर्न कार्य सम्पादन नगरेको लगायतका विभिन्न अध्ययनबाट देखिए पछाडि चाहिँ फिफाले आर्थिक बन्देज जुन लगाएको थियो 4 वर्ष अगाडि 2021मा, त्यो बन्देज चाहिँ अब एन्फा सुध्रिने बाटोमा छ, त्यो कारणले फुकाउने भनेर फिफाले अहिले आर्थिक बन्देज फुकाउने निर्णय गरेसँगै त्यो लागेको बन्देज चाहिँ फुकेको छ। अब 4 वर्ष अगाडि 2021भन्दा अगाडि जसरी एन्फाले चाहिँ फिफा मार्फत चाहिँ जसरी आर्थिक भनौँ न सहायताहरू पाउँथ्यो, त्यो अब पाउने बाटो चाहिँ खुला भएको छ।
र कन्ट्रोल फन्डिङमा रहेको थियो त्यो प्रति हटाएको छ। र फिफाको चाहिँ governance audit and compliance committee भनेर भन्छ, यो GACC को चाहिँ बैठकले नेपालमा लगाएको बन्देज हटाएको हो।
ओ
र फेरि कन्ट्रोल फन्डिङ हुँदा चाहिँ के हुन्छ भने जस्तो अब एन्फाले आफै जस्तो फिफाबाट आउने जुन पैसा हुन्छ त्यो चाहिँ सिधै नआएर उनीहरूले चाहिँ त्यो प्रोग्राम, म यो प्रोग्राम खटाएर दिने, म यो प्रोग्राम गर्छु र यो प्रोग्राम पास भयो भने त्यो प्रोग्राम गर्नका लागि मात्रै चाहिँ उनले चाहिँ नियन्त्रित हिसाबबाट चाहिँ पैसा पाउने गर्थ्यो भने अब त्यो चाहिँ आर्थिक सहयोग चाहिँ अब खुला भयो भन्ने कुरा हो।
त्यो खटाएर दिने जस्तो।
र अर्को तर बिर्सनु नहुने कुरा के पनि हो मातृका भन्दाखेरि 4 वर्ष अगाडि यो कन्ट्रोल फन्डिङ हुँदाखेरि र प्रतिबन्ध लाग्दाखेरि सबै पदाधिकारी धेरै जस्तो अहिलेको एन्फाको नेतृत्व जो थियो नि त्यो उहाँहरू पदाधिकारीमै हुनुहुन्थ्यो क्या होइन। त्यो बिर्सनु नहुने कुरा चाहिँ के हो भने अब अघिल्लो कार्यकालमा चाहिँ यस्तो भयो, अब हाम्रो कार्यकालमा चाहिँ हामीले चाहिँ कन्ट्रोल फन्डिङलाई हटायौँ भनेर यो चाहिँ उहाँहरूले चाहिँ धमास दिने अथवा ध्वास लाउने ठाउँ चाहिँ छैन।
हो
तर कम्तीमा के हुन्छ त्यो त्यहाँ चाहिँ पछि पहिला किन भन्ने भएन भने आर्थिक विनियमावली नै थिएन त्यहाँनिर, कर्मचारीहरूको चाहिँ सेवा शर्त सुविधा के हो भन्ने पनि थिएन होइन।
हो
अहिले त्यो बिस्तारै त्यो चाहिँ अब लहरू बनाउनु पर्ने जुन हुन्छ नियमावली बनाउनु पर्ने काम चाहिँ एन्फाले गर्दै थालेको कारणले र त्यो भइसक्यो र त्यो इम्प्लिमेन्ट भएपछिको यो चाहिँ कन्ट्रोल फन्डिङ चाहिँ हटेको हो कि।
हो, फेरि पनि बन्देज लाग्न सक्छ, त्यो कुरा भुल्नु हुँदैन, किनकि एन्फा जस्तै गरी फुटबलको हित, फुटबलको विकास र फुटबललाई अघि बढाउनको लागि केन्द्रित हुनुपर्ने संस्था हो। थुप्रै खालका विवाद, थुप्रै खालका आलोचना र थुप्रै खालका समस्याहरूबाट ग्रसित छ। यो समस्याहरू बिस्तारै यसै गरी हट्दै जाओस्, समस्याहरू फुक्दै जाउन्, बाधाहरू फुक्दै जाउन् र एन्फाले नेपाली फुटबललाई गर्नुपर्ने जस्तै योगदान गर्न सक्ने अवस्था बनोस् र नेपाली फुटबल पनि क्रिकेट झैँ एकदमै फड्केर अगाडि बढ्ने अवस्था बनोस् भन्ने चाहना राख्दै अब हामी ब्रेकतिर लाग्छौँ। ब्रेकपछि आज हामी नेपालको छिमेकी मुलुक भारत र अझै त्यहाँभन्दा पनि बढी नेपालसँग निकटता रहेको सिक्किम राज्य र सिक्किमभित्रको कृषि, सहकारी र उद्यमशीलताका विभिन्न आयाममा रहेर र सिक्किमका अरू थुप्रै पाटोहरूमा रहेर कुराकानी गर्ने एकजना विशेष अतिथि लिएर आउँछौँ। तर त्यसअघि लिन्छौँ छोटो कमर्सियल ब्रेक।